फार्म सुरु गर्नको लागि सबभन्दा पहिला म ब्रिटिस आर्मी जागिर खाँदै पनि मलाई अलिकति रिटायर भएपछि कृषि पेसा गर्ने अनि छोराहरूलाई चाहिँ दार्जिलिङतिर पढाउने एउटा इच्छासहित मैले इलाममा घर बनायो। त्यही समयमा मेरो मिसेस चाहिँ पल्टनमा फर्केपछि ब्लड क्यान्सरको बिमार भएपछि ऊ एक्सपायर भयो। एक्सपायर भइसके पछाडि बुवामा पाएको अवस्था, छोराहरू मसिनै थियो। अब मलाई दुइटै अब अभिभारा आफूले सम्हाल्नुपर्ने अवस्था र मैले इच्छाको कुरो पनि त्यही हो र एउटा फर्म सुरु गरेर फर्मलाई पनि एकैसाथ लाने, छोराछोरी पनि छोरालाई पनि स्याहार्ने, बुवा आमालाई पनि यसो लुकआफ्टर गर्ने हिसाबले चाहिँ मैले सुरु गरेँ। आसपासै ठाउँ खोज्दाखेरि अलिकति जडीबुटी, किवी खेती र भोलि गएर कृषि पर्यटन दुईटै कुरालाई चाहिँ समेट्न सक्ने ठाउँ खोज्दै जाँदाखेरि मैले अहिले चाहिँ सन्तकपुर गाउँपालिका 3 माइपातल, यो चाहिँ माइपोखरीदेखि 3 किलोमिटर अगाडि पर्दछ। ती मैले चाहिँ जमिन किनेर सुरु गरेको हो। मेरो फार्ममा अहिले 500वटा किवीको बोट, त्यसमा चाहिँ हेवाट प्रजातिको जुन किवी चाहिँ विदेशमा पनि निर्यात हुनुलाई समस्या नपर्ने त्यो किवी छ भने अहिले मसँग 7000 बोट लोटसल्ला टेक्सस वलिचेना रोपेको छु र मसँग 20,000 भन्दा बढी सतुवाको बिरुवा र बिउ उत्पादन गर्ने गर्छु र 1 लाख बिरुवा उत्पादन गर्ने लक्ष्य राखेको छु र अहिले 1 लाखभन्दा बढी चाहिँ लोटसल्लाको नर्सरी छ। 10,000 भन्दा बढी छ मसँग अहिले किवीको नर्सरी, जुन चाहिँ मैले सबै हेवाडै बनाउने हो। हेवाड किवी नै अलिकति प्रचार प्रसार प्लस यसको प्लान्टेसनमा सबैलाई सहयोग गर्नुको लागि चाहिँ गरिरहेको छु। आफैले पनि यो वर्ष 300 बोटभन्दा बढी रोप्ने लक्ष्य राखेको छु। अब त्यहाँ मैले 500वटा मुढामा चाहिँ सीताको च्याउको प्लान्टेसन गरेको छु। यो चाहिँ अलिकति अब लास्ट लास्ट हुनु गएको छ, अब फेरि यो वर्ष लाउनु छ। अलिकति राम्रो हुने भएकोले गर्दा सीताको च्याउको खेती पनि गरिएको छ त्यहाँ। सबभन्दा पहिला पहिला त म धेरै कुद्नै पर्यो। कुदी हिँड्दाखेरि भनेको मैले दोलखा बोधसम्म गएर किवीको बिरुवा सधैँ नपाइने कारणले गर्दाखेरि त्यहाँ चन्द्रमान श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले मलाई ट्रेनिङमा बोलाउनु भयो। मैले पनि यहाँ बिरुवा होइन, मैले प्रविधि दिनुहोस् भन्ने हिसाबमा गएर उहाँसँग सिकेँ र अरूसँग पनि मैले किनेँ र त्यही भएर मैले अहिले चाहिँ बिरुवालाई सहज बनाउन सकिरहेको छु भन्ने। अब अलैँचीको लागि मैले सिक्किमसम्म जानु पर्यो। यो सिक्किमे सेरेमना भनेको चाहिँ पातलो बोक्रो भएको, धेरै बिया भएको, धेरै फल्ने भने अब भालाङको बिरुवाहरू सिक्किमसम्म गएर ल्याउनु पर्ने अवस्था पनि आयो र अहिले राम्रो फलिरहेछ। अब लोसलाको त स्थानीय स्तरमा पनि पाउने भएकोले गर्दाखेरि पहिला यसलाई नर्सरी उत्पादन गर्ने, नर्सरी उत्पादन गरेर आफूले नै रोप्ने प्लस किन्ने मान्छेहरूलाई पनि अहिले अब हजारौँ बिरुवा दिइरहेको छु, अझै पनि छ। र किवीको पनि त्यही अनुसारको मैले उत्पादन गरिरहेको छु भने अब सतुवा त नेचुरल रूपमा मेरै फार्ममा पाउने। मैले 2068 सालदेखि फार्म सुरु गरेँ। फार्म सुरु गरे पछाडि मैले सतुवालाई सबै संरक्षण गर्न थालेँ। सतुवा यसो हेर्दाखेरि अलिक चोरी निकासी हुने कारणले गर्दाखेरि सकिने सम्भावना देखेर मैले चाहिँ संरक्षण गरेर त्यसलाई बिरुवा उत्पादन गर्ने, बिउ संरक्षण गर्ने, बिउबाट बिरुवा निकाल्ने काम गरेकोले गर्दाखेरि मेरोमा धेरै अहिले भएको र मैले धेरै बेचे पनि। अझै म अब लाखौँ बिरुवा उत्पादन गर्दैछु र भोलिको दिनमा अझै धेरै सतुवालाई चाहिँ विस्तार गर्न सकिन्छ भन्ने एउटा विश्वास चाहिँ छ। एकजना मान्छेले कहिले पनि मार्केट ल्याउन सक्दैन, एकजना जति लगानी गरे पनि सम्भव हुँदैन। त्यही कारणले गर्दाखेरि अहिले इलाम जिल्लाबाट जुन चाहिँ स्थानीय स्तरबाट पनि सहयोग भयो, जिल्ला कृषिबाट पनि सहयोग भयो। सबै मान्छेले किवी खेती गरोस्, जुन ठाउँमा किवी हुने ठाउँ भएको क्षेत्रमा खाली जमिन नरहोस् भन्ने हिसाबले चाहिँ सबैलाई हामीले जागरुक पनि गराएर छौँ। अहिले मैले खेती लाएँ, खेती लाउँदाखेरि मलाई साथीभाइहरूले बौला पनि भन्यो मलाई, हो रोपौँ भन्दाखेरि मैले बिरुवा दिँदाखेरि तपाईँलाई फल अनि हामी पनि रोप्छौँ भनेको थियो। मैले बिरुवा साथीभाइले सबै बिरुवा दिँदाखेरि उनीहरू लगेर एउटा के भन्छ कान्लाको कुनै ठाउँमा रोपिरह्यो, अहिले के भन्छ जबरा उम्रेको पनि छ त्यो। अब त्यसको डिस्टेन्स मिलाएर रोप्दाखेरि हो भने अहिले उनीहरूको पनि ठुल्ठुलो हुन्थ्यो होला। अहिले अब कतिपय साथीहरूले चाहिँ हामीले अलिकति गल्ती गर्यो कि भन्ने खालको एउटा भएको छ। किन भन्दाखेरि अहिले जोनको कार्यक्रम अथवा अहिले गभर्मेन्टले पनि कृषिलाई धेरै सपोर्ट गर्ने, त्यसमा पनि अब जुन जुन ठाउँमा जे जे हुन्छ त्यो कुरालाई चाहिँ सपोर्ट गर्ने। त्यसमा हाम्रो गाउँपालिकाको विशेष गरी अब अध्यक्ष उदय राई हुनुहुन्छ, उहाँले एकदमै त्यसमा चाहिँ इन्ट्रेस्ट दिनुभएको छ। जडीबुटीमा मैले लोर्सलाको खेती मैले 7000 बोट रोपेको छु। त्यसमा टेक्सस वाली र टेक्सस मेरी छ। अब अनि अरू भनेको मसँग यो सतुवा खेती गरेको छु, जुन ठाउँमा चाहिँ मैले अहिले नर्सरी पनि डेभलप गर्दैछु र इन्ट्रेस्टेड हुनेहरूलाई बिउ पनि दिने गर्छु, बिरुवा पनि दिने गर्छु। अरू भनेको मैले हल्का परीक्षणको लागि यो पाखाने बेतहरू होइन, अनि ओकियालु यो खेतीहरू चाहिँ होइन परीक्षणको रूपमा राखेको छु। अब भोलिको दिनमा मैले देखेको सतुवालाई अलिकति ठुलो भोल्युममा लाने र मैले लोसला त रोपिसकेको छु। र चिरेतो त मेरो ब्ल्याङ्केट हिसाबमै लगाएको छु मैले। चिरेतोको दाम त्यस्तै एकदम फ्ल्याक्सिबल, तल र माथि कुदा कुदै गर्छ, त्यसलाई पनि छोडेको छैन, नरम रूपमा छ भने। अब सिल्टुमोको दाम अहिले आएर माग बढी आएको कारणले गर्दाखेरि सिल्टुमोलाई चाहिँ खाली खाली ठाउँमा त्यसलाई चाहिँ संरक्षण गर्ने, रोप्ने र साथीभाइहरूले त्यही तरिकाले सिकाइरहेको छु। अब जडीबुटीमा योभन्दा बढी चाहिँ अहिले गरिएको छैन र अलिकति वेदरले पनि अब साथ दिने ठाउँमै प्रयास गर्नुपर्ने हुन्छ। योभन्दा बढी चाहिँ अरू जडीबुटीमा प्रयास गरेको छैन। मैले बिरुवा सतुवाकै कुरा गर्दाखेरि जो मान्छे प्लान्टेसन गर्न चाहन्छ होइन, अनि कमर्सियल हिसाबमा गर्न चाहनेलाई त्यसको तरिका सिकाइ पनि दिने, उहाँलाई पनि दिन्छु। र अब सानो स्केलमा लगेर त्यो परीक्षण गर्ने यताउता गर्नेलाई त उनीहरूको अब साह्रै उनीहरूलाई फाइदा पनि हुँदैन, तर ठुलो स्केलमा मैले दिने गर्छु।